World.
Hello and a very good evening. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड। हजुर, स्पोर्ट्स वर्ल्ड यो कार्यक्रमलाई स्पोन्सर गरेको छ रेड बुलले। रेड बुलद्वारा प्रायोजित कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। म अलिशा छु तपाईँको साथमा र यो कार्यक्रममा तपाईँले यस देशभित्र र देश बाहिरका यानि कि नेशनल र इन्टरनेशनल स्पोर्ट्स अपडेटहरू पाउन सक्नुहुन्छ साताभरिको। आजको कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौं हाम्रो रेगुलर फर्स्ट हाफबाट र फर्स्ट हाफ रहेको छ नेशनल स्पोर्ट्स अपडेट। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाड़ी तथा प्रशिक्षक बालगोपाल महर्जनले बंगलादेशको ए डिभिजन क्लबलाई प्रशिक्षण दिने भएका छन्। उनी नयाँ सिजनका लागि बंगलादेशको ए डिभिजन क्लब ब्रदर्स युनियनको प्रशिक्षकमा नियुक्त भएका हुन्। ब्रदर्स युनियन बंगलादेशको प्रिमियर लीग टोली हो। सन् 2013-14 को सिजनको यो क्लबले पाँचौं स्थानमा रहेर लीग टुंग्याएको थियो। विदेशी ए डिभिजन क्लबमा प्रशिक्षणको अवसर पाउने महर्जन पहिलो नेपाली प्रशिक्षक हुन्। उनले ब्रदर्स युनियनसँग 3 महिनाको सम्झौता गरेका छन्। क्लबले नै प्रस्ताव गरेपछि उनी बंगलादेश जाने तयारी गरेका हुन्। उनी विदेशी ए डिभिजन क्लबलाई प्रशिक्षण दिने पहिलो नेपाली पनि हुनेछन्। लामो समय एन्फा एकाडेमीको प्रशिक्षण गरेका बालगोपालले गत वर्ष नेपाली टोलीको प्रशिक्षकका रूपमा 2 उपाधि दिलाएका थिए। गत भदौमा नेपालले अन्डर 19 साफ च्याम्पियनशीपको उपाधि जित्दा उनी टोलीका मुख्य प्रशिक्षक थिए। उपाधि विजेता सोही टोलीका धेरै जसो खेलाड़ी समावेश गरिएको नेपाली टोलीले बगबन्धु गोल्ड कपको उपाधि जित्दा पनि महर्जन प्रशिक्षक थिए। बंगलादेशको ब्रदर्स युनियन महर्जनको पूर्व क्लब पनि हो। खेलाड़ीका रूपमा उनले त्यस क्लबमा 3 सिजन बिताएका थिए। सन् 2001 र सन् 2002 र 3 मा उनले ब्रदर्स युनियनबाट व्यावसायिक फुटबल खेलेका हुन्। सन् 1975मा बंगलादेशको ए डिभिजन क्लबमा बढुवा भएको ब्रदर्स युनियन सन् 2004 को सिजनमा बंगलादेशको ए डिभिजन च्याम्पियन बनेको थियो। त्यस्तै 2003 र 4 र यसैगरी 5 को सिजनमा दुई पटक बंगलादेश प्रिमियर लीगको उपाधि जितेको थियो भने 2005मा बंगलादेश फेडरेशन कप पनि जितेको थियो। त्यस यता यस क्लबले ठूलो उपाधि जित्न सकेको छैन। क्लबले सुरुमा 3 महिनाका लागि अनुबन्धन गरेको छ र जुनमा हुने फेडरेशन कपमा हुने प्रदर्शन अनुसार थप निर्णय लिने बताइएको छ। बंगलादेशमा बालगोपालको खाने, बस्ने र नेपाल आउजाउको खर्च क्लबले नै बेहोर्नेछ भने मासिक $1500 तलब हुनेछ। टेस्ट क्रिकेट नेपालका लागि अहिलेसम्म निकै टाढाको कल्पना हो। वान डे स्टेटस पनि नपाएको नेपालले टेस्ट क्रिकेट खेल्ने सम्भावना निकट भविष्यमा देखिँदैन। तर आईसीसीका कार्यकारी प्रमुख डेभिड रिचार्डसनको भनाइलाई मान्ने हो भने नेपालका लागि चाँडै भाग्यको ढोका खुल्न सक्छ। उनले दुई तहको टेस्ट क्रिकेटको कुरा गरेका छन्। पहिलो तहमा शक्तिशाली देशहरू हुनेछन् भने दोस्रो तहमा नेपाल सरहका एसोसिएट देशले आफ्नो भाग्य जाँच्न सक्छन्। रिचार्डसनले सन् 2019बाट टेस्ट क्रिकेटमा दुईवटा डिभिजनको कुरा गरेका छन्, जहाँ प्रमोसन र रेलिगेसन लागू हुन सक्छ। पहिलो डिभिजनका टेस्ट राष्ट्रहरूले लगातार कमजोर प्रदर्शन गरे दोस्रो डिभिजनमा झर्न सक्छन् भने दोस्रो डिभिजनको राष्ट्रले लगातार अब्बल प्रदर्शन गरे पहिलो डिभिजनमा उक्लन सक्छ। यसबाट निकट भविष्यमै नयाँ टेस्ट राष्ट्रहरू जन्मने समाचार cricinfo.com ले प्रकाशित गरेको छ। 2017मा आयोजना हुने च्याम्पियन्स ट्रफीको प्रवर्धनका लागि आयोजित कार्यक्रममा बोल्दै रिचार्डसनले सन् 2018मा अतिरिक्त विश्व T20 प्रतियोगिता आयोजना गर्न सक्ने संकेत पनि गरे, जसमा 16 टिमको सहभागिता रहनेछ। नेपालले यसमा पनि ढोका ढकढक्याउन सक्छ। यो प्रतियोगिता दक्षिण अफ्रिका, श्रीलंका वा UAEमा आयोजना हुने सम्भावना छ। रिचार्डसनले टेस्ट क्रिकेटमा गर्न लागेको परिवर्तनबाट नेपाल, आयरल्याण्ड र अफगानिस्तान जस्ता राष्ट्रहरू लाभान्वित हुने संकेत उल्लेख गरे। उनले यो पनि चेतावनी दिए कि वेस्ट इन्डिज जस्ता लगातार खराब प्रदर्शन गर्ने टिम रेलिगेट भएर दोस्रो डिभिजनमा झर्न पनि सक्दछन्। नेपालले प्रथम वादारियो अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि जितेको छ। कुल 28 स्वर्णका लागि भएको प्रतिस्पर्धामा नेपालले सर्वाधिक 21 स्वर्णमाथि कब्जा जमाउँदै टिम च्याम्पियन बन्यो। नेपाल वादारियो कराते दो संघद्वारा आयोजित प्रतियोगितामा 5 स्वर्ण साथ दोस्रो भयो। श्रीलंका र बंगलादेशले 1-1 स्वर्ण जिते। पुरूषमा जोगमेहर लामा र महिलामा गरिमा गिरी उत्कृष्ट खेलाड़ी चुनिए। नेपालका दुवैले समान 1-1 स्वर्ण र रजत प्राप्त गरे।
वसुन्धरा स्थित एती पार्टी प्यालेसमा भएको प्रतियोगितामा नेपालबाट पुरूष 20 केजीमा गौरव राई, 25 केजीमा निर्जन योन्जन, 30 केजीमा क्युनसाङ लामा, 40 केजीमा दिनेश छन्त्याल, 45 केजीमा बिग बहादुर थामी, 55 केजीमा सरोज पाखरिन, 60 केजीमा जोगमेहर तथा खुलामा राजु बुढाथोकीले स्वर्ण जिते। महिलाको 30 केजीमा डोल्मा लामा, 45 केजीमा आस्था श्रेष्ठ, 55 केजीमा बेली घिसिङ तथा खुल्लामा अस्मिता छन्त्यालले नेपाललाई स्वर्ण दिलाए। IATF and ATF development क्याम्पमा सहभागी हुन 8 खेलाड़ी सहित 9 सदस्यीय नेपाली लन टेनिस टोली आइतबार थाइल्याण्डको ब्याङ्कक प्रस्थान गरेको छ। जुन 5 देखि 18 तारिकसम्म सञ्चालन हुने क्याम्पको पुरूषमा संरक्षक भूषण बज्राचार्य, प्रवन खनाल, यसैगरी अभिनव आचार्य र सौरभ राज पाण्डेले भाग लिनेछन्। महिलामा जुम्ल्याहा दिदी बहिनी मयांका र माहिका राणा, खुशी पाण्डे र प्रेरणा कोइराला सहभागी हुनेछन्। प्रशिक्षकमा सन्तोष खत्री छन्। क्याम्पपछि ब्याङ्ककमै हुने ITF under 18 विश्व जुनियर र्याङ्किङ टेनिस प्रतियोगितामा पनि केही खेलाड़ीले भाग लिनेछन्। मयांका र माहिका तथा संरक्षकले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अखिल नेपाल लन टेनिस संघले जनाएको छ। प्रतियोगिता जुन 20 देखि 25 तारिकसम्म हुनेछ। टोलीलाई लन टेनिस संघकी अध्यक्ष ज्योति राणा र सदस्य ज्ञानेन्द्र खनालले एक कार्यक्रमबीच आइतबारै अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। 4 स्वर्ण जितेकी पश्चिमाञ्चलकी विपना परियार आठौं राष्ट्रिय राष्ट्रपति रनिङ सेल विद्यालय खेलकुदमा शुक्रबार सर्वोत्कृष्ट खेलाड़ी घोषित भएकी छिन्। प्रतियोगितामा विपनाले 2 कीर्तिमानी सहित 4 स्वर्ण जितिन्। युवा तथा खेलकुद मन्त्रालयको तत्वाधानमा राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा आयोजित प्रतियोगिताको एथलेटिक्सतर्फ छात्रा ट्रिपल जम्पमा 10.52 मिटर तथा लङ जम्पमा 5.09 मिटर जम्प गर्दै विपना विद्यालय स्तरको राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। विपनाले 4x100 तथा 4x400 metre रिलेमा पनि टोलीसँग मिलेर स्वर्ण हात पारिन्। सर्वोत्कृष्ट घोषित भएसँगै खेलकुद मन्त्रालयका सहसचिव चुडामणि पौडेलले विपनालाई युवा प्रतिभा खेलाड़ी पुरस्कारबाट सम्मानित गरिने घोषणा गरे। 1 लाख राशिको त्यो पुरस्कार साउनमा हुने कार्यक्रममा प्रदान गरिनेछ। मध्यमाञ्चलका अजित कुमार यादवले छात्र 1500 मिटर दौड़ 4 मिनट 14.5 सेकेण्ड तथा सोही स्पर्धाको छात्रामा मध्यपश्चिमाञ्चलकी मन्जु रावतले 5 मिनट 10.4 सेकेण्डमा पूरा गर्दै विद्यालय स्तरकै कीर्तिमान बनाएका थिए। समग्रमा मध्यमाञ्चल टीम च्याम्पियन बन्यो। मध्यमाञ्चलले 319 अंक बटुल्यो। दोस्रो भएको पश्चिमाञ्चलले 219 अंक बटुल्यो। 118 अंक साथ मध्यपश्चिमाञ्चल तेस्रो भयो। शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 25,000, 20,000 र 15,000 नगद पुरस्कार जिते। फिफा विश्व फुटबल वरीयतामा नेपाल 2 स्थान तल झरेको छ। यसअघि 180औं स्थानमा भएको नेपाल 2 स्थान झरेर 182औं स्थानमा पुगेको छ। अफगानिस्तान 9 स्थान तल झरेर 156औं स्थानमा भए पनि सार्क राष्ट्र मध्ये पहिलो स्थानमा छ। यस्तै भारत 163औं, मालदिप्स 174औं, बंगलादेश 181औं, भूटान 188औं, श्रीलंका 189औं र पाकिस्तान 192औं स्थानमा छन्। विश्व वरीयतामा अर्जेन्टिना पहिलो, बेल्जियम दोस्रो र कोलम्बिया तेस्रो स्थानमा छन् भने Germany, Chile, Spain, Brazil, Portugal, Uruguay, Austria, England, Italy, Ecuador, Netherlands, Switzerland पहिलो 15 टीमभित्र पर्न सफल भएका छन्। नेपाल बक्सिङ संघको चौथो महाधिवेशनले राम अवालेको नेतृत्वमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। काठमाडौँमा शनिबार भएको महाधिवेशनले निर्विरोध रूपमा नयाँ कार्य समिति चयन गरेको हो। उपाध्यक्षमा काठमाडौँका अर्जुन बहादुर केसी र झापाका भोजराज सिटौला निर्विरोध निर्वाचित भएका छन्। केसी र सिटौला यस अघि पनि संघका उपाध्यक्ष हुन्। महासचिवमा मकवानपुरका सविन भट्टाचार्य चयन भएका छन् भने सचिवमा कैलालीका दिनेश सिंह निर्वाचित भएका छन्। कोषाध्यक्षमा भक्तपुरका गौतम सुजखु निर्वाचित भएका हुन्। सदस्यमा स्याङ्जाकी दिलीपा श्री अधिकारी, काठमाडौँका प्रणियर अधिकारी, धादिङका रमेश अधिकारी, भक्तपुरका राजभाइ मुनकर्मी, मकवानपुरका भेष खड्की, सुनसरीका देवेन्द्र लिम्बू र कास्कीका बुद्ध गुवाजु र सिन्धुपाल्चोकका रामबहादुर गिरी निर्विरोध निर्वाचित भएका हुन्। नयाँ कार्य समिति चयन भए लगत्तै बसेको संघ बैठकले 3 जनालाई उपाध्यक्षमा मनोनयन गरेको छ। मनोनित हुनेमा नरेन्द्र लिम्बू, किरण श्रेष्ठ र संगम शाह रहेका छन्। बैठकले 8 जनालाई सदस्यमा मनोनित गरेको छ। मनोनित हुनेमा लक्ष्मण कार्की, दुर्गा गहतराज, वासुदेव दाहाल, श्याम अवाले, दीपक महर्जन, शोभाजङ केसी, यसैगरी पुष्कर पन्त र ओमल नारायण श्रेष्ठ छन्। साधारण सभामा 4 केन्द्रीय कमिटिका 25 र 4 विकास क्षेत्र 30 जिल्लाका 34 प्रतिनिधि सहभागी थिए।
नेपाल क्रिकेट खेलाड़ी संघको अध्यक्षमा पूर्व कप्तान पवन कुमार अग्रवाल चयन भएका छन्। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानको हलमा शनिबार भएको वार्षिक साधारण सभाले अग्रवालको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा विनोद कुमार दास र सीता राणा मगर तथा महासचिवमा कप्तान पारस खड्का छन्। सचिवमा अनिल कुमार मण्डल र कोषाध्यक्षमा पृथ्वी बास्कोटा चयन भएका छन्। सबै पदाधिकारी सर्वसम्मतिले चयन गरिएको संघले जनाएको छ। संस्था दर्ता ऐन अनुसार नेपाल क्रिकेट खेलाड़ी संघ गएको भदौमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको थियो। 2 वर्ष कार्यकालका लागि नवनिर्वाचित पदाधिकारीलाई पूर्व राष्ट्रिय क्रिकेट खेलाड़ी मनिष राज पाण्डेले फूलमाला लगाई शुभकामना दिएका थिए। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा नेशनल स्पोर्ट्स अपडेट यति नै। कार्यक्रममा अब भने पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेकपछि सेकेन्ड हाफ यानि कि इन्टरनेशनल स्पोर्ट्स अपडेटको साथमा म अलिसा पुनः उपस्थित हुनेछु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।
Sports World.
Welcome back after that commercial break. Sports World सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा and the show is sponsored by Red Bull. र कार्यक्रममा अबको पालो सेकेन्ड हाफ यानि कि इन्टरनेशनल स्पोर्ट्स अपडेटको। This week, sadly, we had to bid goodbye to the legend, the greatest Muhammad Ali. तीन पटकका विश्व च्याम्पियन अमेरिकी बक्सर मोहम्मद अलीको निधन भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना भएका 74 वर्षका अलीको शनिबार बिहान निधन भएको हो। उनी सन् 1984देखि पार्किन्स रोगबाट पीड़ित थिए। गएको वर्ष पिसाब नलीमा संक्रमण भएपछि अलीलाई पटक पटक अस्पताल भर्ना गरिनु परेको थियो। सन् 1981मा व्यावसायिक बक्सिङ खेलबाट सन्यास लिएका अलीले 12 वर्षको उमेरदेखि बक्सिङ खेल्न थालेका थिए। उनी सन् 1964, 1974, 1978मा विश्व हेभीवेट बक्सिङ च्याम्पियन बनेका थिए। फ्रेन्च ओपन टेनिसको महिला एकलतर्फको उपाधि स्पेनकी गार्बिने मुगुरुजाले जितेकी छिन्। विश्व नम्बर 1 अमेरिकी सेरेना विलियम्सलाई 7-5 र 6-4 को सोझो सेटमा हराएर चौथो वरीयताकी मुगुरुजाले पहिलो पटक ग्रान्ड स्ल्याम उपाधि जितेकी हुन्। 22 वर्षकी मुगुरुजाको पराजयले 22वटा ग्रान्ड स्ल्याम उपाधि जितेकी 34 वर्षकी विलियम्सको 23औं उपाधि जित्दै विश्व टेनिसमा स्टेफी ग्राफले बनाएको कीर्तिमान बराबरी गर्ने सपना पूरा हुन सकेन। गएको वर्षको वेम्बलडन फाइनलमा भएको हारको बदला यो पटक मुगुरुजाले लिएकी छिन्। फ्रेन्च ओपन टेनिसको पुरूषतर्फको उपाधि विश्व नम्बर 1 नोभाक जोकोभिचले जितेका छन्। सर्बियाका जोकोभिचले विश्व नम्बर 2 बेलायती एन्डी मरेलाई 3-6, 6-1, 6-2 र 6-4 को सेटमा हराएर पहिलो पटक फ्रेन्च ओपनको उपाधि जितेका हुन्। जोकोभिच यसअघि 3 पटकसम्म उपविजेतामा सीमित भएको थियो। अहिलेसम्म 65वटा एकल उपाधि जितेका जोकोभिचको यो 12औं ग्रान्ड स्ल्याम उपाधि हो। मरेले पहिलो सेट जिते पनि अरू सेटमा पराजित भए। यो जितसँगै जोकोभिचले टेनिसका प्रमुख चार प्रतियोगिता French Open, Australian Open, Wimbledon र युएस ओपनमा उपाधि जितेका छन्। उनी यसरी चार प्रमुख टेनिस प्रतियोगितामा एकलतर्फको उपाधि जित्ने आठौं पुरूष खेलाड़ी हुन्। अब प्रसंग कोपा अमेरिकाको। अमेरिकामा जारी कोपा अमेरिका फुटबलमा मेक्सिकोले विजय शुरूआत गरेको छ। मेक्सिकोले सोमबार बिहान एरिजोनामा भएको समूह सी अन्तर्गतको खेलमा उरुग्वेलाई 3-1 ले हराएको हो। कोपा अमेरिकाको सबैभन्दा सफल टीम उरुग्वेलाई हराउन राफा मार्गेज र हेक्टर हरेराले एक एक गोल गरे। यसअघि उरुग्वेका अल्भारो परेराले आत्मघाती गोल गरेका थिए। चौथो मिनटमा नै परेराले आत्मघाती गोल गर्दै उरुग्वेलाई शुरूआती अग्रता दिलाए। 74औं मिनटमा डिएगो गरिनले उरुग्वेका लागि बराबरी गोल फर्काए, तर खेलको अन्तिम 5 मिनटमा थप 2 गोल गर्दै मेक्सिकोले नतिजा आफ्नो पक्षमा पार्यो। 85औं मिनटमा मार्केज र इन्जुरी समयमा हरेराले गोल गर्दै मेक्सिकोलाई 3-1 को जित दिलायो। यो खेलमा दुवै टोली 10 खेलाड़ीमा सीमित भएर खेलेका थिए। 73औं मिनटमा एन्ड्रेज गुआर्डोले दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि मेक्सिको 10 खेलाड़ीमा सीमित भयो। यसअघि 45औं मिनटमा मातिएर भेसिनो रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि 15 पटकको उपाधि विजेता उरुग्वे 10 खेलाड़ीमा सीमित भएको थियो। मेक्सिको सबै प्रतियोगितामा गरेर पछिल्लो 20 खेलमा अपराजित रहेको छ।
यसैगरी समूह सी अन्तर्गतको सोमबार बिहान भएको खेलमा भेनेजुएलाले जमैकालाई 1-0ले हरायो। शिकागोमा भएको खेलमा भेनेजुएलाको जितमा 15 मिनटमा जोसेफ मार्टिनेजले गोल गरेका थिए र त्यही गोल निर्णायक बन्यो। खेल अवधिभरि जमाइकालाई दबावमा राखे पनि भेनेजुएलाले थप गोल गर्न सकेन। जमाइकाले 10 पटकसम्म पोस्ट प्रहार गरे पनि गोल भने गर्न सकेन। 23औं मिनटमा रोडोल्फ अस्टिन रातो कार्ड खाँदै मैदानबाट बाहिरपछि जमाइका 10 खेलाड़ीमा सीमित भयो। भेनेजुएलाले कोपा अमेरिकामा अहिलेसम्म खेलेका 59 खेलमा यो छैठौं जित हो। कोपा अमेरिकामा जमैकाको 1-0को हार यो चौथो पटक हो। गएको वर्ष जमाइका 3 खेलमा 1-0ले हारेको थियो। 10 खेलाड़ीका बावजुद पनि जमाइकाले खेलको पछिल्लो समयमा गोल गर्ने राम्रो मौका सृजना गरेको थियो। भेनेजुएलाले समूहको दोस्रो खेलमा आउँदो बिहिबार उरुग्वेसँग तथा जमाइकाले मेक्सिकोसँग खेल्नेछ। कार्यक्रममा अबको प्रसंग युरोकपको। युरोकप फुटबल सुरु हुन 4 दिन मात्रै बाँकी रहेको छ। यही क्रममा विश्व फुटबलमा वर्तमान तथा पूर्व खेलाड़ी र प्रशिक्षकले आफ्नो तर्फबाट युरोकपको अहिलेसम्मकै उत्कृष्ट 11 खेलाड़ीको टिम छनौट गरेका छन्। युरोकपमा सन् 1960 देखि सन् 2012 सम्ममा कम्तीमा 2 पटक सहभागी भएका खेलाड़ी युरोकपको सर्वकालीन टिममा परेका छन्। यसैगरी 50 जना मनोनितबाट अल टाइम युरो 11 टिम छनौट गरिएको युरोपियन फुटबलको प्रशासकीय निकाय युएफाले जनाएको छ। 37 जना खेलाड़ी तथा प्रशिक्षकले आ आफ्ना सर्वकालीन युरोकप टिम छनौट गरेका हुन्। 37 जनाले आफ्नो टिम छनौट गरेकोमा अहिले स्पेनिस क्लब रियल मड्रिडका प्रशिक्षक रहेका फ्रान्सका पूर्व खेलाड़ी जिनेदिन जिदान 33 जनाको रोजाइमा परेको छ। यस्तै रियल मड्रिडका स्पेनिस स्ट्राइकर क्रिस्टियानो रोनाल्डो 26 जनाको रोजाइमा परेका छन्। युरोकप फुटबलको तयारीमा रहेको क्रोएसियाले मैत्रीपूर्ण फुटबलमा शानदार जित दर्ता गरेको छ। शनिबार राति भएको खेलमा क्रोएसियाले सान मारिनोलाई 10-0ले हरायो। एकतर्फी नियन्त्रण रहेको खेलमा क्रोएसियाको शानदार जितका लागि मारियो मान्जुकी र निकोला कालिनिकले ह्याट्रिक गरे। घरेलु मैदानमा भएको खेलमा क्रोएसियालाई जिताउन मान्जुकीले 23, 36 र 38औं तथा कालिनिकीले 59, 73 र 84 मिनटमा गरी ह्याट्रिक पूरा गरेका हुन्। यस्तै इभान रेकिटेक, इभान पेरिसिक, डारिजो सर्ना र मार्को पजाकाले एक एक गोल गरे। अन्तर्राष्ट्रिय फुटबलमा क्रोएसियाले कुनै पनि टिमलाई फराकिलो अन्तरले हराएको यो पहिलो पटक हो। यसअघि क्रोएसियाले सन् 1998मा अस्ट्रेलिया तथा सन् 2006मा एन्डोरालाई 7-0ले हराएको थियो। शनिबार रातिको खेलमा सुरुको 20 मिनटसम्म गोल नभए पनि पहिलो हाफमा क्रोएसियाले 6-0को अग्रता लियो। समूह डीमा रहेको क्रोएसियाले जेठ 30 गते प्यारिसमा टर्कीसँग खेल्दै युरोकपको सुरुवात गर्नेछ। यसैगरी आयोजक फ्रान्स युरोकप फुटबल खेल अन्तर्गतको मैत्रीपूर्ण खेलमा विजय भएको छ। शनिबार राति भएको खेलमा फ्रान्सले स्कटल्याण्डलाई 3-0ले हराएर युरोकपको सुरुवात उत्साहका साथ गर्ने तयारीमा छ। फ्रान्सको जितमा ओलिभियर जिरोले 2 तथा लरेन्ट कोसिएलीले 1 गोल गरे। तिनै गोल पहिलो हाफमा नै भएको हो। 8औं मिनटमा नै जिरूले गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाए। जिरूले 35औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरेपछि फ्रान्सको अग्रता दोब्बर भयो। 39औं मिनटमा जिरूका आर्सनलका साथी खेलाड़ी कोसियोनीले फ्रान्सका लागि अर्को गोल गरे। दोस्रो हाफमा दुवैतर्फबाट गोल हुन सकेन र फ्रान्स 3-0ले विजय भयो। खेल अवधिभरि फ्रान्सले स्कटल्याण्डलाई दबावमा राखे पनि दोस्रो हाफमा पनि पहिलो हाफको जस्तो खेल भने रहेन। युरोकपमा समूह एमा रहेको फ्रान्सले पहिलो खेलमा आउँदो शुक्रबार रोमानियासँग खेल्नेछ। शनिबार राति नै भएका अरू खेलमा जर्मनीले हंगेरी तथा नेदरल्याण्ड्सले अस्ट्रियालाई समान 2-0ले र अस्ट्रेलियाले ग्रिसलाई 1-0ले हरायो। एस्टोनिया र लातभिया तथा स्लोभाकिया र नर्दर्न आयरल्याण्डले गोल रहित बराबरी खेले। यसैगरी आइतबार राति भएको खेलमा युरोकप फुटबलको तयारीमा रहेको बेल्जियमले नर्वेलाई 3-2ले हराएको छ। बेल्जियमको जितमा रामेल लुकाकु, एडेन हजार्ड र लोरेन सिम्यानले 1-1 गोल गरे। नर्वेका लागि योसुवा किङ र वेटोन बेरिसाले 1-1 गोल गरे। बेल्जियमले जेठ 31 गते लियोनमा इटलीसँग खेल्दा युरोकपको सुरुवात गर्नेछ। आइतबार राति नै भएको खेलमा वेल्स स्विडेनसँग 3-0ले पराजित भयो। टर्कीले स्लोभेनियालाई 1-0 तथा दक्षिण कोरियाले चेक रिपब्लिकलाई 2-1ले हरायो। सर्बिया र रुसले 1-1 को बराबरी खेले। यी जानकारीहरूको साथमा श्रोता कार्यक्रम स्पोर्ट्स वर्ल्डको हामी अन्त्यतिर आइसकेका छौं। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को हप्ता पनि same time, that is 6 to 6:30, same day, that is on Monday, Red बुलद्वारा प्रायोजित कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुन्न नभुल्नुहोला भन्दै म अलिसा बिदा हुन्छु आजको लागि। नमस्ते, बाई बाई।